भद्रपुर 7 झापा स्थायी घर भई अध्ययनका लागि जापान पुगेकी 25 वर्षीय लक्ष्मी राजवंशीको आफ्नै कोठामा हत्या भएको खबरले स्तब्ध बनाएको छ। सर्वप्रथम मृत आत्माको चिरशान्तिको कामना व्यक्त गर्दै शोक सन्तप्त राजवंशी परिवारमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै पीडितलाई न्याय दिलाउन तथा शव मृतकको घरसम्म पुर्याइदिन आवश्यक सहजीकरण गर्न परराष्ट्र मन्त्रालयलाई अनुरोध समेत गर्दछु। त्यस्तै हल्दीबारी 2 झापा निवासी कक्षा 7मा अध्ययनरत 12 वर्षीय रेबिका विश्वकर्मा विगत 2 दिनदेखि बेपत्ता रहेकी छिन्। हालसम्म उनको अवस्था अज्ञात छ। उनको तत्काल खोजी कार्य अघि बढाउन गृह मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, स्वदेशमा होस् वा विदेशमा हाम्रा छोरीहरू जताततै असुरक्षित छन्। पीडा कस्तो हुन्छ भोग्नेलाई मात्र थाहा छ। आखिर हाम्रा छोरीहरू कहिलेसम्म लक्ष्मी राजवंशी, निर्मला पन्त र गरिमा चौधरी बन्न पर्ने हो? नीति नियममै भएको समस्याले यस्ता पाशविक घटना त बढिरहेका छैनन्। गम्भीर समीक्षा गरौँ। संविधानको धारा 16 को उपधारा 2 ले सम्मानपूर्वक बाँच्न पाउने हक सुनिश्चित गरेको छ, तर यसको अर्थ अपराधी र हत्याराको संरक्षण गर्न पाउनुपर्छ भन्ने होइन। हत्यारा, बलात्कारी र अपराधीलाई कठोर सजाय नभएसम्म हाम्रा छोरीहरू जताततै नरपिशाचको शिकार बनिरहनेछन्। मूल कानुनसँग बाजिने गरी मृत्युदण्डको कानुन निर्माण गर्न नपाइने संवैधानिक प्रतिबन्ध होस् वा नेपाल पक्ष राष्ट्र भएका मानव अधिकार सम्बन्धी सन्धि सम्झौता नै किन नहोस्, अब परिमार्जन हुनपर्छ। त्यो ल्याकत यो।